साथीहरू, नेपालमा सपना देख्न सजिलो छ, तर त्यो सपना पुरा गर्नलाई लाखौं रुपैयाँ तिर्नुपर्छ। हाल नेपालमा सरकारले भन्छ 10,000मै नेपाली युवाहरू विदेश जान सकिन्छ, तर के यो सत्य छ? आज यही सच्चाइ हामी खोज्छौँ। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई सूर्य हिमाल युट्युब च्यानलमा र आजको भिडियोमा हामी यही कुरा गर्छौँ। नेपाली युवाहरू विदेश जान किन ठगिन्छ? सरकारले फ्री भिसा फ्री टिकट भन्दा पनि किन लाखौँ तिर्छौँ हामी त? सरकारको नियम के भन्छ त? विदेश जान अधिकतम शुल्क 10,000 रुपियाँ, तर धेरै नेपालीले तिर्छ 3 लाखदेखि 5-6 लाखसम्म तिर्छ। मेडिकल इन्सुरेन्स र दलालको कमिसन, मेन पावरको अतिरिक्त शुल्क, यो सबै जोड्दा एउटा गरिबको सपना नै बेचिन्छ। एकचोटि सोच्नु त साथीहरू, एउटा गाउँको गरिब बुवा आमाले आफ्नो छोरालाई ऋण उठाएर विदेश पठाउँछन्। आशा के हुन्छ? एउटा राम्रो भविष्यको। तर वास्तविकता के छ भने तरन दुःख र कहिलेकाहीँ त मृत्यु समेत देख्नुपर्ने हुन्छ। अब कुरा गरौँ सरकारले के भन्छ त। सरकारले भन्छ 10,000 भन्दा बढी लिन मिल्दैन र अहिले एयरपोर्टमा चेक पनि भइरहेको छ। अगर कुनै व्यक्ति फेला पर्यो भने 10,000 भन्दा बढी लिएको मेन पावरमाथि कारबाही पनि भइरहेको छ। तर साथीहरू, प्रश्न उठ्यो कि किन अझै पनि ठगी रोकेको छैन? मुख्य समस्या के हो? दलाल प्रणाली, कमजोर कानुन र कार्यान्वयन, जनचेतनाको कमी। फ्री टिकट फ्री भिसा भनेको कागजमा मात्रै फ्री छ, यथार्थमा भनेको एकदमै महँगो सपना। अब समय आइसकेको छ, सबै युवाहरूलाई सचेत हुनुपर्छ, आफ्नो अधिकार बुझ्ने र ठगीको विरुद्ध आवाज उठाउने। यदि हामीले बोल्दैन भने यो समस्या कहिले अन्त्य हुँदैन। त्यसैले साथीहरू, अब सबै युवाहरूले नै सचेत हुनुपर्छ र 10,000 भन्दा बढी कुनै मेन पावर र दलालले माग्यो भने सरकारलाई सिकायत गर्नुपर्छ। साथीहरू, यो जुन सरकारले 10,000 विदेश पठाइदिन्छु भन्छ, के यो सत्य हो? के अगाडि गएर यस्तो व्यवस्थालाई चलाउन सजिलो होला? तपाईँहरू आफ्नो ओपिनियन कमेन्टमा लेख्नुहोला। सत्य यही हो साथीहरू, सरकारले जति जे कडा कानुन बनाए पनि जबसम्म भ्रष्टाचार र यो घुसखोरीहरूले समातिँदैन तबसम्म युवा यसरी नै ठगिरहन्छन्, किनकि नेपालमा रोजगार नभएर सबै युवा विदेश जान बाध्य छ। र म सबै साथीहरूलाई अनुरोध गर्छु, जति पनि विदेश आउन लागेको साथीहरू हो, तपाईँहरू घुस दिएर विदेश नआउनु होला, किनकि एयरपोर्टमा सरकारको कर्मचारीहरूले कागज चेक गर्छ। यदि तपाईँको त्यसमा केही बढी पैसा तिरेको भेटायो भने तपाईँलाई फिर्ता पनि पठाउन सकिन्छ र तपाईँले यति धेरै मेहनत गरेको र पैसा तिरेको खेर जान सकिन्छ। त्यही भएर सचेत भएर आउनुहोला। साथीहरू, सरकारले यो जुन 10,000को स्किम निकालेछ, के यो कतिको कारगर साबित हुन्छन् अगाडि गएर, यो हामीले हेर्नुपर्ने हुन्छ। सबै साथीहरूलाई अनुरोध छ कि तपाईँहरू बढी पैसा तिरेर विदेश नआउनु होला, किनकि सरकारले त कानुन बनाउँछ, तर यो जुन भ्रष्टाचार छन् यो भ्रष्टाचार हामी आम जनताहरूले नै रोक्नुपर्छ। साथीहरू, तपाईँहरू पनि कतै पनि कुनै ठाउँमा घुस नदिनु होला, किनकि सरकारको नयाँ नियम आएको छ। अब मेन पावर र दलालको साथसाथ तपाईँलाई पनि जेलमा जान नपरोस्, त्यही भएर कुनै ठाउँमा घुस नदिनु होला। र सरकारलाई यो जुन 10,000 चलाएको छन्, 10,000मा युवाहरूले विदेश पठाउने, यसमा हामी सबै नेपाली जनताहरू पनि सरकारलाई सपोर्ट गर्नुपर्छ। आफ्नो अधिकार बुझ्नु र आफ्नो र आफ्नो परिवारको भविष्य राम्रो बनाउनु। हस् त साथीहरू, यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, अवेरनेस फैलाउनु र कोही पनि यस्तो साथीहरू जो विदेश आउन चाहन्छन् फेलामा नपरोस्, त्यही भएर यो भिडियो सेयर गरिदिनु होला। र तपाईँहरू यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। हस् त साथीहरू, आजलाई यति हो। भेटौँला भोलि कुनै राम्रो भिडियोमा। तबसम्मको लागि जय नेपाल।